सब नाम त थाहा छैन, तै पनि सम्पूर्णलाई नमस्कार गर्न चाहे।
एकछिन उहाँले एकछिन
यहाँ समस्या धेरै नै छ, धेरै नै हामी पीडित भएछौँ धेरै वर्ष अगाडि।
नाम भन्नु होला है, हजुरको नाम भनेर।
हजुर, मेरो नाम सीता विक। धेरै पीडित भएछौँ हामी, बच्चाहरूका लागि पनि, यो बाटोका लागि पनि। हामी केटाकेटी, सानो सानो केटाकेटी छन्, 6 कक्षामा पढ्ने विद्यार्थी हाई स्कुल जानुपर्छ, जनप्रदेश जान परेछ। ए त्यो बाटो हेर्नुहुन्छ हजुरहरू, गाडीमा आउनुभयो केही थाहा भएन, तर त्यो बाटो एक दिन हजुरहरू गएर हेरिदिनुहोस्। हजुरहरूलाई मैले बिन्ती गर्छु, हामी यति पीडित छौँ यी बच्चाहरूका लागि। अनि यहाँ अब बिरामी भइन्छ, 2500 नतिरिकन गाडी आउँदैन। हेर्नुहोस्, कसैको साथमा पैसा हुन्छ, कसैको साथमा हुँदैन। त साथमा पैसा हुनेले पो गाडी ल्याउँछ, नहुनेले के गर्ने, घरमै मर्न परेन। त्यस्तो अवस्था छ, यो बाटोको अवस्था त्यस्तै छ। बच्चाहरूका लागि हामी बेलुका केटाकेटी स्कुल नआउने समय भित्र खाना तयार पार्न सक्दैनौँ हामी। कति बेला बच्चा घर आइपुग्ने हुन् कि होइनन् भन्ने हामीलाई त्यति पीडा हुन्छ, त्यस्तो असुविधा छ। ए हामी कति पीडामा छौँ। अब हजुरहरूले हेरिदिनुहोस्, जानिदिनुहोस् सबैले। अब आजभन्दा धेरै वर्ष भोट पनि सबैलाई दियो, हाम्रो कसैले पनि यहाँ कसैले पनि हेरिदिनु भएन कि जस्ताको तस्तै भयो यो ठाउँ, जस्ताको तस्तै भयो। अब हामीले भोट पनि कसैलाई नदिने भनेर अडिने गरेर बसेछौँ। जति जसलाई भोट दिए पनि जस्ताको तस्तै भयो, अब कसलाई दिएर के हुने रहेछ भनेर हामीले भोट नदिने नै अड्डी गरेर बसेछौँ। अब हजुरहरूले त्यस्तो अब यहाँ केही हेरिदिनुहुन्छ भनेदेखि हाम्रो बालबच्चालाई सुविधा हुन्छ भनेदेखि हामीले त्यो गर्न चाहन्छौँ, नत्र भनेदेखि हामी अब भोट पनि दिन नचाहने अवस्थामा छौँ। एउटा बच्चालाई सुई लाउन जान पर्यो भनेदेखि हामी मडुवा पुग्न पर्छ। कुनै अपरेसन गरेका महिला हुन्छन्, कुनै अब भनौँ न साधारण तरिकाले सुत्केरी भएको महिला हुन्छन्, हामी बोकेर एउटा सुत्केरी महिलाले उहाँ मडुवा कता कता लिएर जानुपर्छ एउटा खोप लाउनको लागि। हामीलाई त्यति असुविधा छ यहाँ। अब कसैले पनि हेरिदिँदै हेरिदिनु न, कसैले बोलिदिँदै बोलिदिनुहुन्न। अब हामी मात्र यहाँ बोलेर नहुने, कोही एकजुट भएर अब हामी पनि जान सकिएन। त्यसो भएपछि कसैले पनि हेरिदिनु भएन। यहाँ त धेरै कुराको समस्या छ, हेर्नु, एउटा कुराको मात्रै होइन, धेरै कुराको समस्या छ यहाँ, भनेर साध्य पनि छैन। अहिले अब छोटो समयमा अब रात पनि परेको अवस्था भयो, हजुरहरूलाई पनि धेरै टाइम ऊ भयो। अब यिनी मुख्य मुख्य कुरालाई हजुरहरूले हेरिदिनुहोस्, जुन जुन ठुल्ठुलो कुरा छ तिनीहरूलाई हेरिदिनुहोस्। हामीलाई ए बाटाको त्यस्तै छ, स्कुल जाने केटाकेटी लतारिँदै जान्छन्। त्यो बाटो कस्तो छ भने बर्खाको एकचोटि गएर हामीले त्यो सफा गरिदिने हो, बच्चाहरू यसरी लतारिँदै हो कि जाने, त्यस्तो छ। त्यस्तो अवस्थामा हाम्रा केटाकेटीले पढेछन्, त्यहाँ स्कुलका सरहरूले भन्नुहुन्छ बसेरका केटाकेटीले पढेनन् भन्नुहुन्छ। त्यो बाटाको अवस्था हेर्न कसैले पनि हेरिदिनुहुन्न, हामीहरूले मात्रै गएर यताबाट बनाइदिन्छौँ, ल बसेर केटाकेटीले पढेनन् भन्नुहुन्छ। यहाँ पढाउन पनि हामीले ती सानो बच्चालाई 6 कक्षामा पढ्ने विद्यार्थीलाई हामीले पठाउन पर्छ, पानी पर्छ, हामीले पठाउन सकिन्न। अनि त्यहाँबाट आज नजा बाबु हो, सानो केटाकेटीलाई अब नजा भन्न परेन। हाम्रो त हाम्रो बाआमाको माया हो, हामीले पठाउँदैनौँ।
बाटोको भयो, अनि अरू केही छ जोड्नु त?
हजुर, ए बाटाको भयो। अनि त्यहाँबाट एउटा खोप लाउनलाई हामी उहाँ मडुवा पुग्न पर्छ, एउटा खोप लाउनलाई मडुवा पुग्न पर्छ।
बुझ्यो। शिक्षा पनि अलिकति टाढा भयो, अनि स्वास्थ्यको पनि गाह्रो रहेछ, सबै शिक्षा स्वास्थ्य सबै भेटियो।
ठिक छ, बाटोको स्वास्थ्यको अरू पोइन्टमा जाऊँ न। शिक्षा स्वास्थ्य र बाटो भन्नुभयो, पानीको के छ?
हजुर, पानी त बरु अब सहज हुँदैछ।
पानी सहज हुँदैछ, शिक्षा र स्वास्थ्य।
हजुर, सहज हुँदैछ। हजुर,
ल अरू केही छ?
अनि यहाँ पसलको पनि असुविधा होइन?
पसलको पनि असुविधै छ। अब उयो रिजर्भ गरेर गाडी ल्याएर सामान ल्याइयो भनेदेखि ल्याइयो, नत्र
त्यो त बाटैकै कारणले हो,
बाटो भएपछि त
असुविधै। बाटोकै कारण हो नि, बाटो नभएपछि त पसलको पनि असुविधै भयो नि।
कारणै बाटो जोडियो नि। ल हुन्छ, ल
हजुर हजुर
अरू भन्नु कुरा अरू केही छ र? शिक्षा स्वास्थ्य र उसको कुरा राख्नुभयो।
हजुर,
ल हुन्छ, हजुरको ठिक छ। अरू यदि अरू आमाहरू दिदीबहिनीहरू कोही केही कुरा राख्न सक्नुहुन्छ?
भन्न सकेको।